आज म यस्तो चट्ट परेको एकदम सुप, भिन्डीको सुप देखाउन गइरहेको छु।
हामीले तपाईँहरूलाई पहिलाबाट देखाउँदैन यो विधिबाट। यसले गर्दा चाहिँ एकदम छिटो एकदम ग्रेभी, एकदमै दाल जस्तो एकदम मिठो। पहाडको इलामको खबर अझ आइसकेको छ यहाँ आज है। हेलो गाइज, गुड मर्निङ, नमस्कार। सबजना आरामै हुनुहुन्छ होला, म पनि आराम छु। म तपाईँको ब्रो दारीको फेरि पनि नयाँ भिडियो आइसकेको छु गाइज है। अनि सबजना आराम कुशलै मङ्गलम हुनुहुन्छ होला। पानी पनि मौसम छ, के छ कसो छ तपाईँहरूतिर? धान रोप्ने काम पनि भइरहेको छ होला, कति धान रोपिसक्नुभयो के भइसक्यो होइन। अब कुराकानी यस्तै छोडौँ। आज पनि हामी एकदमै प्रभावकारी हुने, हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो हुने र धेरैजना चाहिँ हाम्रो साथीभाइहरूले चाहिँ प्लिज यसको भिडियो बनाउनुहोस् न भनेर चाहिँ मैले चाहिँ आज एकदम प्रभावकारी स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो सब्जीको रेसिपी लिएर आएको छु। आशा गर्छु यो भिडियोले तपाईँहरूलाई एकदमै सजिलो गर्नेछ, किनभने यो सब्जी भनेको चाहिँ एकदमै धेरै भिटामिन भएको सब्जी हो र एकदमै तपाईँलाई खतरनाक खतरनाक रोगसँग पनि लड्ने क्षमता वृद्धि गर्ने हो यो सब्जीले, यो रेसिपीले होइन। त्यही भएर चाहिँ स्किप नगरिकन पुरा भिडियो हेर्नु होला र आफ्नै दारी ब्रो भनेर चाहिँ प्लिज लाइक कमेन्ट सेयर चाहिँ एकदम इम्पोर्टेन्ट छ, गर्नु होला आफ्नै ब्रदर सम्झेर, किनभने तपाईँहरू बिना त म छँदै छैन। तपाईँहरूले हल्का सपोर्ट गरिदिनु पर्यो आफ्नो ब्रदर भनेर, किन आफ्नो ब्रदरले दुःख गरिरहनु भएको छ, तपाईँलाई थाहै छ मेरो के भएको छ भनेर। अहिले पनि यहाँ सुनिरहेको छ, पुरै मात्रामा निको भइसकेको छुइनँ है। त्यही भएर चाहिँ आउटडोर भ्लग आएको छैन, फुड भ्लगमा पुगिरहेको छु म। फुड भ्लग जस्तो जे पनि आफ्नो साथीभाइहरू चाहिँ मैले थाहा भएको कुरा र जुन होटलमा, किनभने हामी त खाना बनाएर पनि बेच्थ्यौँ पहिले होइन, अहिले चाहिँ अलिकति छैन, घरिघरि अर्डर आयो भने मात्र बेच्छौँ। अनि हामीले चाहिँ होटलको स्वादअनुसार चाहिँ रेसिपी हामीले कम्ती मसलाहरूमा के के बनाउन सकिन्छ त्यस्तो भिडियो ल्याइरहेको छौँ हामीले, म र मेरो मम्मीले, मलाई साथ दिनु मम्मीले होइन। अनि त्यही भएर तपाईँको साथको एकदम हामीले खाँचो छ। अनि आजको रेसिपी चाहिँ एकदमै हेर्नै पर्ने भिडियो हो होइन। यो भिडियो हेर्नै पर्ने भनेको चाहिँ क्यान्सर पेसेन्टले क्यान्सरको लागि पनि एकदमै लाभदायक हो। अनि अर्को भयो मधुमेहको लागि, पेटको समस्याको लागि, खुट्टाको हड्डी सड्डी दुख्नको लागि, तपाईँ पाचन प्रक्रिया नराम्रो हुँदाखेरि तपाईँलाई ब्लडमा इन्फेक्सन हुने, अनि तपाईँको मुटुको नलीमा तपाईँ बोसो जमेको, यस्तो विभिन्न किसिमको रोगहरूको लागि चाहिँ एकदम प्रभावकारी पार्ने यो सब्जी हो, जसको नाम छ भिन्डी। यहाँ हेर्न सक्नुहुन्छ, अहिले चाहिँ मैले भिन्डी लिएर आइसकेको छु। यो आफ्नै बारीको सब्जी हो। अब आज चाहिँ हामीले यो सब्जीलाई चाहिँ हामीले ग्रेभी टाइपमा बनाउन गइरहेको छौँ, किनभने धेरैजनाले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो कि भाइ फ्राईवाला भयो ग्रेभीवाला बनाउन कसरी बनाउँदो रहेछ, हामीले पनि सिकाउनुहोस् भन्नुभएको थियो। त्यही भएर मैले यो लिएर आएको छु होइन। अनि यसको लागि चाहिँ धेरै आलु पनि हाल्नु पर्दैन, कम्ती आलु हाल्नुपर्छ। अनि कसरी बनाउने के बनाउने म तपाईँलाई देखाइहाल्छु।
हेलो गाइज, हेर्नु यो घरको अर्ग्यानिक भिन्डी, एकदम घरमा त्यो दुनियाँ दिवाना मल नहाली आफ्नो गोबरको मल हालेर बनाएको सब्जी एकदम राम्रो। आज म यस्तो चट्ट परेको एकदम सुप, भिन्डीको सुप देखाउन गइरहेको छु। प्रतीक्षा गर्नुहोला गाइज, हाम्रो भिडियोलाई राम्रो हेरिदिनु, राम्रो सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिदिनु।
संस्कार गरिदिनु, सब्सक्राइब गरिदिनु।
बोल्न नै आउँदैन, अनि त्यसकारणले मेरो छोरालाई धेरै धेरै माया गर्नु। दारी भ्लग एनपी बिचरा ऊ खुट्टा दुखेर एकदम तनावमा छ, तैपनि हामी आफ्नो भिडियोलाई निरन्तर दिइरहेका छौँ गाइज, प्रतीक्षा गर्नुहोला। ओके।
ओके गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ किचनमा। अब बाल्दैछौँ हामी आगो। अब हाम्रो भिडियोको, हाम्रो रेसिपीको सुरुवात भइसकेको छ। हामीले यहाँ लिएको छौँ, अब हामीले यहाँ लिएको छौँ कुकर, हेर्न सक्नुहुन्छ। कुकरमा बनाउँदैछौँ हामीले आजको सब्जी। अब यसलाई के समय तात्नलाई छोडिदिनुपर्छ, किनभने त्यो पानी छ नि, पानीहरू सबै सुक्नुपर्छ, तातो हुनुपर्छ। त्यसपछि हामी तेल युज गर्छौँ। आज चाहिँ हामी यो सब्जीमा कुन तेल युज गर्दैछौँ थाहा छ तपाईँहरूलाई? आज हामी युज गरेछौँ सूर्यमुखी तेल, किनभने यो सब्जीको लागि चाहिँ सूर्यमुखी तेल नै उपयोगी र राम्रो हुने गर्छ। त्यही भएर चाहिँ हामीले सूर्यमुखी तेल युज गर्दैछौँ। अब यसलाई केही समय हामी तात्न छोडिदिन्छौँ, त्यसमा अनि अरू मसलाहरू एड गर्न थाल्छौँ। अब चाहिँ गाई तेल पनि तातिसकेको छ, अब हालिदिन्छौँ हामी मेथी। मेथी चाहिँ एकदमै राम्रो हो स्वास्थ्यको लागि पनि, बच्चाहरूलाई चिसो लागेको छ भने पनि यसले धेरै राम्रो प्रभावकारी काम गर्ने गर्छ। त्यही भएर हामी चाहिँ हरेक सब्जीमा चाहिँ हामी मेथी हाल्ने गर्छौँ। अब मेथीलाई केही समय ब्राउन भए पछाडि हामी यसमा हाल्नेछौँ सुकेको खोर्सानी।
किनभने सुकेको खोर्सानीले अर्कै टेस्ट दिने गर्छ र त्यही भएर हामी सुकेको खोर्सानी युज गर्छौँ। अब हामी केही समय छोडिदिन्छौँ। हेर्नुहोस् अहिले हाम्रो मेथी ब्राउन ब्राउन कलरको भइसकेको छ। अब हामी हाल्दैछौँ सुकेको खोर्सानी। अब हामी यसलाई केही समय यसलाई ब्राउन हुने गरी भुट्नेछौँ। त्यसपछि हामी यसमा हाल्नेछौँ प्याज। हेर्न सक्नुहुन्छ अहिले चाहिँ ब्राउन भइसकेको छ र हामी यसमा प्याज हाल्न सुरु गरिसकेका छौँ। र प्याज र खोर्सानी कति मकमक सेन्ट आइरहेको छ। अब हामी यसलाई के समय ब्राउन हुन्जेल भुट्नेछौँ। ओके गाइज, हेर्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो खोर्सानी प्याज सबै ब्राउन भइसकेको छ। अब हामीले हाल्दैछौँ बेसार। बेसार अगाडि नै हाल्नु चाहिँ कति प्रभावकारी छ भने त तपाईँहरू अगाडि हुँदैन भनेको थिएँ। यो बेसार हाल्दाखेरि चाहिँ बेसार गनाउनेहरू हुँदैन। अब बेसारलाई हामीले के समय पकाइसके पछाडि यसमा हामी एड गर्नेछौँ हाम्रो मेन चिज, आजको मेन खाना चाहिँ आलु र भिन्डीको सब्जीलाई हामीले अहिले मैदानमा उतारिसकेका छौँ। अब यसलाई हामीले मजाले चलाउनेछौँ, तलमाथि दायाँ बायाँ गरेर। वाह, हेर्दाखेरि नै कति मिठो देखिरहेको छ, झन् पाकेपछि यसको स्वाद के होला। अब हामीले एकपल्ट मजाले चलाएपछि यसमा नुन हालिदिनुपर्छ। नुन चाहिँ स्वाद अनुसार हाल्नु होला, धेरै नुन नहाल्नु होला, किनकि स्वास्थ्यको लागि राम्रो होइन नुन हाल्नु। ओके गाइज, अहिले चाहिँ हामी नुन एड गरिसकेका छौँ। अब यसलाई मजाले हामी चलाउनेछौँ। यसलाई मजाले छानेर भुट्नुपर्छ सुरुमा है। यसलाई सुरुमा भुट्ने काम गर्नुपर्छ। अब यो मजाले भुटे पछाडि अब यसमा हामी एड गर्दैछौँ पानी। हेर्न सक्नुहुन्छ हामीले चाहिँ अहिले यसमा पानी एड गरिसकेको छौँ भिन्डीमा। अहिलेको यस प्रोसेसिङमा चाहिँ यति मात्रै हो। अब यसमा अहिले मसलाहरू केही पनि युज हुँदैन होइन। अब यसलाई चाहिँ हामीले कसरी लाउँछौँ।
4 सिटी।
अब चाहिँ हामीले यसलाई पानी हालिसकेको छौँ है। अब यसलाई चाहिँ हामीले बिर्को लाउँदैछौँ, 4 सिटी हान्नेछौँ। अब चाहिँ हामी केही समय वेट गर्नेछौँ। ओके गाइज, अहिले चाहिँ 4 सिटी लागिसकेको छ। अब यसलाई हामी निकाल्नेछौँ है, एकछिन आगो निभाएर। ओके गाइज, अहिले चाहिँ हाम्रो छिसाने काम भइसकेको छ। अब हामी यसलाई हेर्दैछौँ। वाह, हेर्न सक्नुहुन्छ कति मजाको देखिरहेको छ है। वाह, अब यसलाई हामी चेक गर्नेछौँ कतिको पाक्यो भनेर। अब यसलाई हामीले मजाले मिक्स गर्नेछौँ, किनभने हामीलाई ग्रेभी बनाउनु छ पुरै पिस पिस नरहन्जेलसम्म। अब यस पछाडिको नेक्स्ट भनेको चाहिँ हामी फिर्केले यसलाई अब मिक्स गर्नेछौँ। तपाईँले यो विधि देख्नुभएको छैन होला, हामीले तपाईँहरूलाई पहिलोपल्ट देखाउँदैछौँ यो विधिबाट। यसले गर्दा चाहिँ एकदम छिटो एकदम ग्रेभी एकदमै दाल जस्तो एकदम मिठो राम्रो बन्ने गर्छ। हेर्न सक्नुहुन्छ कति मजाको लटक्क परेको
कराईमा पकाउँदा राम्रो हुँदैन।
भइसकेको छ। कराईमा पकाउँदाखेरि यस्तो हुँदैन, त्यही भएर यसलाई कुकरमै पकाउनु जरुरी हुन्छ। अब एकछिन चेक गर्छौँ, हल्लाउँछौँ। कुनै कुनै पिस रहेको छ भने पिसलाई हटाउनेछौँ हामीले है, किन यो रेसिपीमा पिस रहनु हुँदैन। अलि हेर्न सक्नुहुन्छ मजाले नै यसको सबै पिस एउटा पनि नरहिकन भइसकेको छ। फेरि पनि हामी यसमा आगो बाल्न गइरहेको छौँ, किनभने अब यसमा नेक्स्ट प्रोसेसिङ भनेको चाहिँ अब यसमा हामीले मसला एड गर्नेछौँ। मसला हाल्नु बाँकी छ। अनि हामीसँग चाहिँ मसला आइसकेको छ, हेर्न सक्नुहुन्छ। यो मसला चाहिँ तपाईँ पानी पानी देख्नु होला, यसमा चाहिँ जिरा, अदुवा, लसुनहरू चाहिँ हामीले यसमा पुरै हालेको छौँ। र यसलाई पानी हालेर यसै बनाएर हाल्दाखेरि चाहिँ एकदम राम्रो हुने गर्छ। अहिले चाहिँ हामीले मसला हालिसकेका छौँ। अब हामी यसलाई राम्रोसँग चलाउनेछौँ। लगभग यति हुँदाखेरि तपाईँको 95% चाहिँ सब्जी पाकिसकेको छ। अब यसलाई चाहिँ एकपल्ट हामीले, किनभने मसला भर्खर हालेको छ, यसलाई चाहिँ उम्लिन हामीले केही समय छोडिदिन्छौँ। अब एकपल्ट यो उम्ले पछाडि चाहिँ हाम्रो रेसिपी तयार भयो भन्ने हामीले बुझ्नुपर्दछ। हेर्नुहोस् त, उम्लिन थालिसकेको छ। ओके गाइज, अहिले चाहिँ अब उम्लिन पनि थालिसकेको छ। अहिले चाहिँ अब हाम्रो आलु र भिन्डीको चाहिँ ग्रेभी दाल जस्तो सब्जी चाहिँ हाम्रो रेडी भइसकेको छ। अब यसलाई चाहिँ हामी निकाल्न गइरहेको छौँ। अब यसलाई चाहिँ हामी अर्को भाँडामा खाँदैछौँ। वाउ वाउ गाइज, रेसिपी दामी भएको छ। अब यसलाई फेरि पनि हामीले केही बेर उम्लिनको लागि यहाँ छोडिदिनेछौँ। अब चाहिँ हाम्रो रेसिपी तयार भइसक्यो। अब भेट्नुपर्छ हामी खाना खाँदाखेरि गाइज। खाना आइसकेको छ। अब यहाँ चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ भनेको तपाईँलाई हाम्रो आजको मेन रेसिपी भयो। हामीसँग आज भात छ, हामीसँग यहाँनिर काँक्रा छ, हामीसँग यहाँ अचार छ। अब अझै तपाईँलाई अकबरे खोर्सानी आउँदैछ, आज अकबरे खोर्सानी खाइन्छ है। आज चाहिँ मैले भागमा हाल्न पाइनँ, किनभने यो भनेको अब तपाईँलाई दाल जस्तै हुन्छ नि त, हेर्न सक्नुहुन्छ। वाउ यम्मी, हेर्दाखेरि नै एकदमै यम्मी छ। पहाडको इलामको अकबरे अझ आइसकेको छ यहाँ आज है। यसो राखौँ न, यो त धेरै भारी भएर गाडिएन। ल यता पनि दामी देखिरहेछ। यसरी भिन्डी खान चाहिँ एकदमै बब्बाल मजा आउँछ।
उता जा, मेरो ठाउँमा
ओहो बब्बाल दामी पिरो, ओरिजिनल इलामको अकबरे स्वाद। काने झनन्न गर्ने। अकबरेले दामी मजा आयो।
अझै खाने कि खोर्सानी?
अपराधी पिरो रहेछ।
पहाडको अखबारे
बा
दामी पिरो।
खाने त खोर्सानी
नै भयो।
ओइ खाऊ, जसले खान्छ पिरो त्यो हुन्छ हिरो।
दिनु।
पिस
फ्याँक्ला।
होइन, अर्को दिन रकेट बन्छु होला, त्यसैले नखाएको क्या।
धन्यवाद
यति भर्खर।
आमा, अरू मान्छेहरूले नि खोर्सानीसँग भात खान्छ नि, तर म प्याजसँग खान्छु। प्याजसँग भात दामी हुन्छ मलाई।
साग बनाउँछ, प्याज खान्छ, प्याज
एकदमै अद्भुत मिठो भएको थियो। तपाईँहरू पनि यस्तै मिठो र स्वास्थ्यवर्धक सब्जी खानुहुन्छ भने हाम्रो रेसिपीलाई फलो गर्नुहोला। अन्तिममा कम्प्लिमेन्ट्रीको लागि चाहिँ यो रहेछ मोही।
थोरै रहेछ म नसकेन एउटा खान।